हाम्रो तर्फबाट पुरस्कार अथवा हामीले गरेको मेहनत, हामीले जुन पसिना बगाएका छौँ, रगत बगाएका छौँ, त्यो चाहिँ तपाईँहरूलाई हाम्रो तर्फबाट उपहार भयो भन्ने हिसाबले हामीले यहाँ दिँदैछौँ। यो यही होस् र उहाँहरूले यो आएर आफ्नै घाँटीमा लगाउनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। ताली बजाउँदै केटा, ताली बजाउँदै। अनुरोध गरेँ हामीले, यो हाम्रो मैदान हो, हामीले रगत पसिनाले बनाएको मैदान हो। हामीले कुनै किसिमको अराजक गर्नलाई हामी आएका होइनौँ। हामीले हाम्रो नितान्त खेलाडीहरूले खेल्न पाउनुपर्छ भन्ने हाम्रो निस्वार्थ माग हो। त्यसको लागि हामी यो प्राङ्गण हाम्रो लागि चाहिन्छ र हामी यो प्राङ्गणमा सुरक्षित साथ शान्तिपूर्ण ढङ्गले हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले तपाईँहरूलाई यो गेट खोलिदिन हामी विनम्र अनुरोध गर्दछौँ सम्पूर्ण खेलाडीको तर्फबाट। तपाईँहरूको पनि कोही आफन्त होला, कोही आफ्नाले खेल्ने होला, त्यो खेल्न नपाउनेको पीडा उहाँहरूलाई सोध्नु होला र त्यो कुराको लागि मनन गर्दै हामी सम्पूर्ण खेलाडीहरू, हामी सरकारवालाहरू यसो जम्मा भएर आएका छौँ। त्यसैले हाम्रो विनम्र अनुरोध छ, हजुरहरूले हामीलाई यो प्राङ्गणसम्म जान दिनु होला, त्यति मात्र हाम्रो।
खेलाडीहरू सबै हाम्रो एन्फामा हामी छिर्नलाई त अब
तपाईँहरू आज यसरी एउटा कुनै कम्पनीबाट आउनु भएको छ नि, होइन, आउनु भएको छ नि, यो पनि हामीले खेलिदिएर आज तपाईँहरूले यो पाउँदै हुनुहुन्छ। एउटा सेक्युरिटी तपाईँहरूको जब हो, त्यसमा तपाईँहरू एकदमै आफ्नो तरिकाले इमान्दार हुनुपर्छ। हामी त्यसमा विश्वास गर्छौँ र हाम्रो पनि इमान्दारतालाई हामी गुमाउँदैनौँ। त्यसैले विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ, हामीलाई यो प्राङ्गणमा छिर्न दिनु होला।
तपाईँको कुरा मैले सुने। हामीहरू पनि तपाईँ जस्तै हामी काम गरेर खाने मान्छे हौँ। हामीहरूले चाहिँ अब हाम्रो माथिको निर्देशन जे हुन्छ त्यो अनुसार नै गर्ने हो। तपाईँहरूले एन्फाको सुन्नुहोस् न एकछिन,
माथिको निर्देशन कस्तो खालको हो?
एन्फाको जो पदाधिकारी
पदाधिकारी हामीले बनाएको, हामी खेलेर हाम्रो रगत पसिना हाड घुसेर हामीले भोटेर उहाँहरू पदाधिकारी हुनुभएको
हामी खेलेर बनेको हो दाइ। हामी यो प्राङ्गणसम्म जान त पाइहाल्छ दाइ। हाम्रो एन्फामा हामी छिर्न नपाउने हुन्छ दाइ।
तपाईँहरूले उहाँसँग कम्युनिकेसन के भएको रहेछ भने हामी गेट बाहिरै
छैन भनेको छैन।
छैन छैन।
हामीले हाम्रो सम्पत्तिमा आउनु पाउनुपर्छ, कुरा यति मात्र।
होइन। यो के भन्छ, यो पदाधिकारीले हामीलाई के भनेको छ भने यो उहाँहरू गेट बाहिर नै आएर प्रदर्शन
को पदाधिकारी ल्याउनुहोस् अगाडि, अगाडि ल्याउनुहोस्।
को पदाधिकारी ल्याउनु न दाइ।
हामी आउँछ भने चाहिँ भाग्ने उहाँहरू, अनि उहाँहरूको कुरा सुन्ने तपाईँहरूले भन्दैछु। हामी भद्रसँग शान्तिपूर्ण तरिकाले हामी यो प्राङ्गण हाम्रो, हामी यो प्राङ्गणमा बस्छौँ, यति मात्र हाम्रो, अरू केही पनि होइन।
को यहाँसम्म दाइ? यो हाम्रो यहाँबाट भित्र जाँदैन
तपाईँहरू उ त्यो गेट लगाउनुहोस्, गएर उ त्यो गेट लगाउनुहोस्।
सुन्नु, त्यो हामी गर्न
दाइ। हामी सुन्नलाई आएको होइन, प्लिज फोन गर्नु।
होइन, हामी सुन्न आएको होइन, प्लिज हामी सुन्न आएको होइन।
तपाईँले कसलाई फोन गर्ने फोन गर्नु न।
कसलाई फोन गर्ने फोन गर्नुहोस्, म कुरा गर्छु। हामीलाई यो त्यो गेट लगाउनुहोस् तपाईँ, हामीलाई समस्या भएन, तर यो प्राङ्गणमा हामी आउनुपर्छ।
होइन, अब त्यो हामीलाई निर्देशन छैन।
होइन, तपाईँले कसलाई निर्देशन दियो भन्नु न त।
कस्तो निर्देशन? फोन गर्नुहोस्, फोन गर्नुहोस्, लाउड स्पिकर गर्नु यहाँ सबैको अगाडि।
लाउड स्पिकर फोन गर्नु।
राम्रो वातावरणमा लान सक्यो भने नेपाली फुटबललाई राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो। यो विषयमा अब साथीहरू आउनुहोस्, छलफल गरौँ। तपाईँहरू एउटा लिडरसिप गरिरहनु भएको छ भने अब खेलाडी त एउटा एन्फाको आफ्नो प्रपर्टी हो, किनभने तपाईँहरू खेलाडी छ र त एन्फा रहने भयो होइन, हामी नेतृत्वमा रहन्छौँ भने खेलाडीले नभएपछि हामीले कसरी परिकल्पना गर्ने?
हुन्छ हुन्छ हुन्छ,
यो कुरामा एन्फा सिरियसली छ।
सही हो, सही हो, सही
ठिक छ, यो कुराको हिसाबले चाहिँ
सिरियसै छ?
सिरियसै छ, त्यही भएर खेल्न छिर्न दिइरहेको छ।
त्यही भएर छिर्नु नदिया होला होइन हामीलाई।
हजुर भन्नुहोस् होइन, अब यो अर्को बाटो भयो होइन।
ल अब सुन्नुहोस्, अब होइन को को आउने के होइन, अब सुन्नुहोस्, अब हाम्रो कुरा सुन्नुहोस्।
तर तपाईँहरू को को आउने, के के छलफल गर्नु भन्नुहोस् न, दुई चारजना को को आउनुहुन्छ।
अब तपाईँले होइन, तपाईँले हामीलाई सुन्नुहोस् न पहिला।
तपाईँहरू समितिको मान्छेहरू आएर छलफल गर्नु चाहनुहुन्छ भने हाम्रो यो गेट हाम्रो प्रब्लम होइन, हेर्नुहोस् होइन।
ल सुन्नुहोस् न, तपाईँले प्रब्लम बनाएर पनि बन्ने त होइन सुरेश दाई, होइन। हामीले तपाईँलाई विनम्रसँग अनुरोध के गर्यो भने हामीलाई त्यो गेटसम्म मात्र पुग्नु हो, त्यो गेट हामीलाई भित्र हामीलाई जानु पनि छैन। यहाँ बसेर प्राङ्गणमा हामीले गर्न खोजेको खास कुरा। र अर्को कुरा, तपाईँहरूलाई केही पनि जानकारी छैन, आउनुहोस् छलफल गरौँ भने बारम्बारको ज्ञापन पत्रलाई तपाईँहरूले इग्नोर गर्ने, अनि अहिले छलफल भन्ने।
2.5 वर्ष भयो, धेरै होइन, 2.5 वर्ष भयो।
2.5 वर्ष भएन हामीले ज्ञापन पत्र दिएको। हामीले के फोटो खिच्नको लागि मात्रै ज्ञापन पत्र बुझाएका थियौँ त?
यसलाई अब कसरी
हामीले भद्र रूप त अपनाएका हौँ, प्रोसिडरहरू अपनाएका छौँ। त्यो सम्पूर्ण कुराहरूलाई त तपाईँले व्यवस्था गर्नुभयो, तपाईँले, किनभने अहिले तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँले भन्छौँ हामी, बुझ्नुभयो नि।
होइन, ठिक छ,
र अर्को तपाईँ खेलाडी तपाईँहरूको सम्पत्ति हो, खेलाडी चाहिँ हाम्रो एन्फाको सम्पत्ति भन्नु के आभास दिलाउनु भएको छ भन्नुहोस् त? खेलाडीहरू 2.5 वर्ष 3 वर्षबाट बेरोजगार हुनुहुन्छ, तपाईँहरू एक महिना बेरोजगार हुनुहुन्छ? एक महिना बेरोजगार हुनुहुन्छ?
यसलाई कसरी लिउँ भने यहाँलाई चाहिँ जस्तो ठिक छ, यहाँले पटक पटक तपाईँहरूले चाहिँ ज्ञापन पत्र दिनुभएको छ होइन, सचिवालयमा आएको छ, त्यो कुराहरू भइरहेछ, छलफल भइरहेछ होइन।
हो यो होइन दिएको दिएन हामीले भद्र रूपमा। अनि तपाईँहरूले हामीलाई तपाईँहरूले
त्योभन्दा अहिले तपाईँहरूले त्यसलाई चाहिँ अलिकति एक्सनबाट चाहिँ अलिकति तपाईँहरूले अलिकति सिरियसली रूपमा उठाउनु भयो होइन।
दाइ दाइ दाइ, अहिलेलाई खासै धेरै कुरा नगरौँ दाइ। दाइ
तर
दाइ, एकछिन सर, दाइ यहाँभित्रसम्म जाउँ न हामी पहिला।
यो समस्याको समाधान त हामी जतिसुकै छलफल गरे पनि, जति तर्क गरे पनि अन्तिममा त तपाईँ हामी टेबलमै बसेर निकास हुने हो होइन। बरु त्यस्तो बाटोहरू के के गरौँ बरु भन्नुहोस् न।
कोसिस नगरे हो हामीले, त्यो किन तपाईँहरूले अप्नाउनु भएन त? आज हाम्रो सडकमा बाध्यपूर्वक यहाँ किन ओह्राल्नु भयो
होला त्यो कुराहरूमा केही ढिलो भयो होला, त्यसमा गर्ने क्रममा केही प्रक्रियाको केही त्रुटि भयो होला,
यसो दाइ,
होइन?
अब त्यो कुरामा एन्फा सिरियस छ।
यसो गर्नु सुरेश दाइ, सुरेश दाइ
मैले तपाईँहरूको जाने कुराहरू म राख्दिनँ, तयारी छु होइन।
सुरेश दाई ठिक छ कि
हजुर, एउटा रिक्वेस्ट गरेँ दाइ, हामी त्यो गेटभित्र जान्नौँ, हामी आफ्नै तरिकाले यहाँनिर एउटा सानो सानो प्रोग्राम गरेर हामी निस्किन्छौँ, कुरा राखेर मात्र।
हजुर
केटाहरूको ट्रेनिङ छ दाई,
यसो चाहिँ गरौँ न प्लिज। म के हुन्छ भने अब विक्रम, किनभने यो सबै प्रपर्टी तपाईँ हाम्रै हो होइन,
यो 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 हाम्रो रगत पसिनाले बनाएको
हो होइन, त्यही भएर हामी आउनु
हो हाम्रै हो,
एन्फा नै
चाहन्छ, हामी
तर यहाँ
हाम्रै हो।
बचाउँछौँ क्या।
अब हामी के चाहिँ बुझौँ भन्दाखेरि अब कति कुराहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू जो जो प्रतिनिधि हुनुहुन्छ, जो जो हुनुहुन्छ आउनुहोस्, छलफल गरौँ, जे गर्दाखेरि
देखिएन नि दाइ, यो गेटले रोक्यो हामीलाई। सुन्नुहोस् दाइ,
हामीलाई त्यो अफिस कोठामा पुग्नु छैन कि अहिले, अफिस
बेटर हुन्छ।
अफिस
कोठामा
अहिले अफिसमा जाने
जानु छैन,
पुग्नु छैन छलफल गर्नलाई।
हजुर।
हामीलाई यो प्राङ्गण मात्र चाहिएको।
हामी भित्र नजाने, यो हाम्रै प्रपर्टी। अब खेलाडी, राष्ट्रिय खेलाडीहरू तपाईँहरू के लौडा हान्नु बस्नु भएको होइन नि, तपाईँहरूको पनि चाहना थियो होइन नि, होइन? हामीलाई जसमा आएको भने यो प्राङ्गण मात्र त्यो हरियो गेटबाट हामी छिर्दैनौँ, यो हाम्रो आफ्नै प्रपर्टी हो।
भित्र आउनु पऱ्यो भने नराम्रो हुन्छ नि फेरि, ढोका खोल है।
ए भाग्ने खेलाडी मार्ने।
यिनीहरूले हामीलाई नै उचाल्दैछ है।
यो पिसफुल उसलाई किन उचाल्दैछ क्या दाइहरूले? होइन पिसफुल प्रोटेस्टलाई चुलाएर सकाइदिएको।
निकै नै विडम्बनापूर्ण अवस्था यति बेला चाहिँ खेलाडीहरू सडक आन्दोलनमा उत्रेर धरना गर्नु परेको अवस्था यति बेला हामी देख्न सक्छौँ। र यो बेलामा चाहिँ हामी सातो बाटो स्थित एन्फा कम्प्लेक्समा छौँ र अखिल नेपाल फुटबल सङ्घ एन्फा र क्लबहरू बीच भएको सहमति जुन चाहिँ बारम्बार र निरन्तरको ए डिभिजन लिग स्थगन विरुद्ध खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू यति बेला चाहिँ सडकमा उत्रिएर प्रदर्शन गर्नु परेको अवस्था छ। र पक्कै पनि यो जुन चाहिँ जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलनपछि आएको नयाँ सरकार र त्यसपछि आएको खेलकुद मन्त्रीले गरेको जुन तदारुकता छ सोही अनुसार नै खेलाडीहरूले पनि अपेक्षा गरेका छन् र सोही अनुसार नै उनीहरूले पनि ए डिभिजन लिग जुन चाहिँ 3 वर्षदेखि चाहिँ हुन नसकेको अवस्थामा चाहिँ यो हुने अपेक्षा गरिए तापनि अहिले चाहिँ यो स्थगन विरुद्ध जुन चाहिँ 1 वर्षपछि सारिएको छ सोही विरुद्ध पनि खेलाडीहरू अहिले प्रदर्शनमा उत्रिएको छ। उनीहरूले आफ्नो आवाज उठाएका छन्, तर ती आवाजहरू सुन्नका लागि चाहिँ एन्फाका पदाधिकारीहरू अहिलेसम्म यहाँ आएका छैनन्। यो भित्रबाट चाहिँ उहाँहरूले कस्तो खालको आवाज हो भनेर पनि सुन्ने प्रयास भएको छैन।
3 वर्षदेखि चाहिँ घरेलु फुटबलमा टप टायरको ए डिभिजन लिग सुरु हुन सकेको छैन र सँगै एउटा पिरामिड पुरा गर्न पनि उहाँले 3 वर्षको समयावधिमा पनि त्यो पुरा गर्न सक्नु भएको छैन भन्ने उद्देश्यले हामीले अब नेपालमा फुटबल खेलाडीहरूले जुन किसिमको रोजीरोटी, जुन किसिमको व्यावसायिकता अथवा फुटबलमा रमाउने जुन किसिमका आधारहरू छन् ती आधारहरूमा पनि वञ्चित भएछ र वातावरण सिर्जना गर्नुभएको थियो र अहिले पनि यो अवस्था रहेको छ। यही कुरालाई मनन गर्दै हामी खेलाडीहरूले शान्तिपूर्ण धरना दिनको निम्ति यहाँ आएका थियौँ, तर तपाईँहरूले सबैले देख्नु नै भयो हामी खेलाडीहरूको भ्याल्यु के रहेछ त। हामी खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घले आफ्नो प्राङ्गणमा, जुन प्राङ्गण हामीले मेहनत गरेर हामीले रगत पसिना हाड खियाएर बनाएको जुन प्राङ्गण छ त्यो प्राङ्गणमा पनि भित्र छिर्नको निम्ति रोक लगाइयो। उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरू सफल हुनुभयो हामीलाई यो प्राङ्गणमा रोक्न, तर तपाईँ सधैँ सफल हुनु नहोला, किनभने हामी खेलाडी भइसकेपछि जुन किसिमले हामीले उद्देश्य लिएर एउटा सभ्य तरिकाले एउटा विनम्रतापूर्वक हाम्रो चाहिँ आक्रोशलाई चाहिँ कन्ट्रोल गरेर हामी प्रदर्शन गर्छौँ भन्ने उद्देश्य थियो। त्यो कुरामा पनि तपाईँहरूले आज बाधा गर्नुभएको छ। मैदानमा छिर्न त दिनु भएन हामीलाई, तर मैदान बाहिर आफ्नै प्राङ्गणमा छिर्न पनि नपाउने अवस्था बनाइदिनु भयो। तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट। र यति भन्दै गर्दा हाम्रो चाहिँ जुन व्यतिथि नेपाली फुटबलमा फुटबल खेलाडीहरूले खेल्न पाइरहेको छैन, यो व्यतिथिमा हामी हाम्रो पुस्ता, अधिकांश पुस्ता हाम्रो खेलाडीहरूले चाहिँ भोगेका छ। विगतमा लामो समयमा 20, 21, 22 वर्ष फुटबल खेल्ने खेलाडी हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, यहाँनिर पूर्व कप्तानज्यूहरू हुनुहुन्छ, सम्पूर्ण उहाँहरूले पनि यो व्यतिथि देख्नुभएको थियो होला। हिजोको दिनमा सङ्गठित रूपमा कतिको आवाज आयो, कतिको आवाज आएन, तर आजका खेलाडीहरू बोल्न सक्ने भएका छन्, बोल्छौँ र हाम्रो अधिकारको कुरा हामी माग्छौँ भन्ने जुन उद्देश्यसहित हामी यहाँ उपस्थित भएका थियौँ, त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह, प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि बाधा स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफैले पनि 9वटा मात्रै लिग खेल्न सफल भएको छु भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो। जुन उमेर बेलामा मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला। अहिले पनि हाम्रो खेलाडीहरूले खेल्न नपाएको झन्डै झन्डै 3.5 3-3.5 वर्ष भइसकेको छ। यो बेलामा कति खेलाडीहरूको पिक फर्म हुन्छ, त्यो फर्मलाई उहाँहरूले बिगार्नुपर्ने अवस्था, त्यतिकै त्याग्नुपर्ने अवस्था छ। यो कुराहरूको निम्ति हामी बुलन्द आवाज बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हिजोको दिनमा जतिले हामीले खेल्न पाएनौँ, जतिले हामीले आजको दिनसम्म खेल्न पाएका छैनौँ, तर हाम्रो यो आवाज अब आउने पुस्ताहरूको लागि हो। अब आउने पुस्ताहरूले सुरक्षित ढङ्गले स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। एन्फामा जुन किसिमको व्यतिथि छ, यहाँ खेल मात्र नभइकन विभिन्न कुराहरू आफ्नो पाटोमा होला, तर आज हाम्रो आवश्यकता खेल हो र निरन्तर रूपमा यो खेल हुनुपर्छ भन्ने हो। हामी सशक्त छौँ र अझ योभन्दा बढी सशक्त रूपमा हामी उपस्थित हुनेछौँ। र अखिल नेपाल फुटबल सङ्घलाई हामी आज यही प्राङ्गणबाट चेतावनी दिन चाहन्छु, अबको एक हप्ताभित्र अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारक ए डिभिजन लिग निरन्तर रूपमा सञ्चालन गर्ने खाका तयार पार्दैन भने योभन्दा सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ र हाम्रो विनम्रताको, हाम्रो धैर्यताको जुन बाँधलाई उहाँले तोड्ने कोसिस गर्नुभएको छ, यसले यसपछि आउने जुन किसिमको अवस्थाहरू हुन्छ, यी सम्पूर्ण अवस्थाको जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ हुनेछ। र हाम्रो लागि यो मैदान, यो प्राङ्गणभित्र छिर्नु ठुलो कुरा अहिले पक्कै पनि होइन। जुन उपस्थिति हाम्रो छ त्यो उपस्थिति देख्दा पनि हामी भन्न सक्छौँ यो हाम्रो लागि ठुलो कुरा होइन, तर हामी अनुशासित हुन चाहन्छौँ। अनुशासित ढङ्गबाट नै हामी यहाँ प्रदर्शन गर्न आएका हौँ। त्यसैले अखिल नेपाल फुटबल सङ्घले हामीले मागेको अनुसार विशेष त हाम्रो विभिन्न व्यतिथिहरू छन् फुटबलमा, विभिन्न व्यतिथि छ, त्यो व्यतिथि समयसँगै उजागर गर्ने हाम्रो उद्देश्य छ नै, त्यसमा हामी लाग्छौँ नै। तर आजको प्रमुख उद्देश्य भनेको नेपालमा फुटबल हुनु पर्यो भन्ने हो। तपाईँहरूले जुन किसिमको सार्वजनिक रूपमा वक्तव्य दिनुहुन्छ, नेपालको पूर्व पश्चिम महाकालीमा फुटबल भइरहेको छ, देखाउनुहोस् एक ठाउँमा जहाँ हामीले पूर्ण रूपमा खुलेर खेल्न पाइरहेका छौँ, त्यो ठाउँ देखाउनुहोस्। तपाईँहरू यतिसम्म लाचार हुनुहुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ कि कमसेकम हाम्रो फेस त गर्नुहुन्छ भन्ने हामीलाई लाग्थ्यो, तर तपाईँहरूसँग त्यो बल पनि छैन रहेछ, त्यो हुती पनि छैन रहेछ। हामी फेरि यही हुन्छौँ, हाम्रो मैदान यही हो, हाम्रो प्राङ्गण यही हो। तपाईँहरू आज आउनु भएन, भोलि पक्कै पनि आउनुहुन्छ होला। त्यो क्षणको लागि हामी फेरि तयार भएर आउनेछौँ। र यति भन्दै हाम्रो साथमा हाम्रो यो कार्यक्रममा जति पनि उपस्थिति गर्नुभयो, तपाईँहरूले यति धेरै हामीमाथि विश्वास गर्नुभएको छ कि सायद हामीले गरेको केही कुराले, हामीले दिएको केही कन्ट्रिब्युसनले अब आउने पुस्ताले चाहिँ स्वच्छ वातावरणमा खेल्न पाउनुपर्छ भन्ने उद्देश्य जुन तपाईँहरू सबैले राख्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरू र तत्कालीन रूपमा रहेका हाम्रा राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन किसिमको यहाँ सौहार्दपूर्ण वातावरणमा आफ्नो उपस्थिति देखाइदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु। र यो हाम्रो लडाइँ, यो हाम्रो यात्रा कहिले पनि उद्देश्यमा नपुगिकन कहिले पनि हामीले छोड्ने छैनौँ र यो टुङ्गिने छैन। यसको लागि तपाईँ हामी सम्पूर्ण एक भएर अखिल नेपाल फुटबल सङ्घ विरुद्धको नारा कहिले पनि हामी कम आवाजमा निकाल्ने छैनौँ। अब उपरान्त जति पनि अवस्थामा हामी यहाँ खेलाडीहरू उपस्थित हुनेछौँ, हामी खेलाडीहरूलाई रोक्न, छेक्न र तपाईँहरूले कुनै पनि किसिमको बल प्रयोग गर्नुभयो भने यसको जिम्मेवारी लिन अखिल नेपाल फुटबल सङ्घ तपाईँहरू तयार हुनुपर्छ। हार्दिक आभार प्रकट गर्दै हामी फेरि भेट्ने बाचासहित सम्पूर्णलाई यहाँ उपस्थितलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण खेलाडीको तर्फबाट हार्दिक धन्यवाद।
आफै उभिनुपर्छ, सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नै हुन्छ। किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैन, किनभने discipline, ground discipline, outside the ground discipline हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मेहनत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल। हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ। किनभने हामीले दाइले, विक्रम दाइले अघि नै भने उसले 20 वर्षमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेलेँ, 2टा राष्ट्रिय लिग खेलेँ कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ त हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पर्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय लिगको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ। किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि, भनेपछि त बी डिभिजन त एक वर्ष, 1.5 वर्ष, 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजनको पनि केटाहरू हाम्रो खेलाडीहरू हो। हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घ एउटा आवाज हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस भन्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेका छौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेका छौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.
अहिले हाम्रो 3 बजे ट्रेनिङ छ। अहिले बिहान अब रेडी भएर आएको छु, सबै ब्याग स्याग बोकेर हामी अब आजदेखिबाट क्याम्प पनि छ। अब यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएछ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी हुनु पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ। यति भन्दै मेरो विषय।
ग्राउन्डमा हुनुपर्ने प्लेयरहरू यसरी सडक सङ्घर्षमा उत्रिँदाखेरि तिमीलाई लाज लागेन? अलिकति पनि लाज लागेन? अब हाम्रो जोरदार माग भनेको एन्फाको ए डिभिजन लिग कुनै पनि हालतमा गर्नु पर्यो। यो 14 महिना कुर्ने बस्ने फुर्सद हामीसँग छैन। तिमीसँग होला देश विदेश घुम्ने, ठाउँ ठाउँमा फुटबल भएर हिँड्ने, तर प्लेयरहरूले खेल्न पाउनु पर्यो। नेपाली फुटबल फ्यान क्लबको तर्फबाट हामी यो जोरदार माग गर्दछौँ। यो फ्यान कल्चर जुन डेभलप भइरहेको थियो, अहिले तिमीले फुटबल नगर्नाले यो कल्चर समाप्त हुने अवस्थामा छ। खेलाडीहरूको दिन दिनको रोजीरोटी तिमीले खोसेका छौ। तिमीलाई अलिकति पनि लाज लागेन एन्फा? लाज मान, अब त कमसे कम लिग गरौ, ए डिभिजन लिग गरौ भनेर जोरदार माग गर्न चाहन्छु। सम्पूर्णमा thank you.
आफू तल सडकमा आउनुपर्ने अवस्थामा पनि उहाँहरू घुम्दै बस्नु भएको छ भने नैतिक हिसाब उहाँहरूको कहाँ छ होइन? पहिला पनि हामी दर्शक आयौँ, अहिले खेलाडीहरूले फेरि आवाज उठाउनु भएको छ, हामी दर्शक पनि आएको छौँ। यस्तै अवस्था भयो भने त फुटबल को धेरै सपनाहरू उहाँहरूले मार्दै हुनुहुन्छ होइन।
तपाईँहरूको आवाज पनि नसुनेको जस्तो देखियो नि त। अब सडकमै बसेर तपाईँहरूले प्रदर्शन गर्नुभयो, अब जुन चाहिँ लिग हुनुपर्छ भनेर माग राख्दाखेरि पनि नसुनेको अवस्थालाई चाहिँ के छ त?
त्यही अब हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अब के गर्न सक्छौँ त्यो गरिरहेछौँ होइन। तर अब एन्फाले चाहिँ अब फुटबललाई रिभाइभ गर्ने भने चाहिँ एउटा ठोस डिसिजन चाहिँ दिनुपर्छ। फुटबल गतिविधिलाई कसरी चलाउने हो त्यो चाहिँ एकचोटि राम्रोसँग सोचेर उहाँहरूले अब के कसरी गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नुपर्छ उहाँहरूले।
जस्तै हाम्रो लिग ए डिभिजन लिग यत्रो वर्षदेखि लगभग 3 वर्ष भइसक्दाखेरि नहुँदाखेरि चाहिँ खेलाडीलाई परेको असर के के छ?
एकदमै अब सबैलाई थाहा छ अब फुटबल गतिविधि नहुँदाखेरि प्लेयरहरूलाई कति गाह्रो हुन्छ होइन। फुटबल प्लेयरहरू अब कति त पलायन पनि भइसक्यो, अझै कति अब जाने उमा पनि छ। अब फुटबल गतिविधि नहुँदाखेरि धेरैलाई गाह्रो पनि भएको छ। जस्तै अब तयारीमा गाह्रो हुन्छ, नेसनल टिमको तयारीमा गाह्रो हुन्छ, एज ग्रुपकै तयारीमा गाह्रो हुन्छ, वुमेन्स टिमको तयारीमा गाह्रो हुन्छ, अनि ग्रासरुट लेभलमा गाह्रो हुन्छ। त्यसैले चाहिँ अब अलिकति राम्रोसँग सोचिदिनु पऱ्यो, अलिकति बोल्ड डिसिजन चाहिँ लिन सक्नु पऱ्यो एन्फाले जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ अलिकति फुटबल रिभाइभ गर्ने एउटा वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
गर्नुभयो, भित्र छिर्न पनि पाउनु भएन हजुरले, भित्रबाट कुनै पनि प्रतिक्रिया कस्तो आयो कि के भयो?
अब हजुर आफैले देख्नुभयो होला होइन, अब यो भनेको त हाम्रो आफ्नो घर हो नि त, आफ्नो घरमा आफै छिर्नु पाएन, योभन्दा ठुलो फुटबलमा दुःखको कुरा कालो के हुन सक्ला र होइन। हाम्रो एउटा सानो माग त हो, खेलाडीले खेल्नु पाउने अधिकार चाहियो। एउटा सानो राष्ट्रिय लिगले मात्र भएन, राष्ट्रिय लिग भनेको सर्टेन प्लेयरले मात्र खेल्ने हो। यो देशभरि त यत्रो प्लेयर छन् नि होइन, लाखौँ प्लेयरहरू छ, उहाँहरूले कहाँ खेल्ने त? मैले बारम्बार भने, मैले खेलाडीहरूलाई यस्तो जीर्ण अवस्थामा भेटेको छु, कसलाई रेस्टुरेन्टमा काम गरेर, कसले पठाउ चलेर होइन। अब खेल्नु नपाएपछि आफ्नो घर त चलाउनु पऱ्यो, घाँस बाँस कपासलाई। अब त्यो अवस्थामा अहिले जुन एन्फाले गरेको व्यवहार, उहाँहरूलाई खेलाडी र फुटबलको चासो रहन्छ। अब यो गर्दै गर्दा उहाँहरू कता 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 प्रोग्राममा छ भन्नुभयो, त्यत्रो सदस्य, त्यत्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरू कहाँ जानुभयो त? अब यत्रो तपाईँहरूले देख्न सक्नुहुन्छ, हाल खेलिरहेको राष्ट्रिय प्लेयरहरू छ, एक्स नेसनल प्लेयरहरू छ, हामी खेलिरहेको प्लेयरहरू छौँ, हामी यत्रो आउँदा आउँदा उहाँहरूले मुख देखाउन सक्नु भएन भनेपछि उहाँहरूलाई कति लाज होला त।
हजुरहरू आफै देख्न सक्छ। हाम्रो माग भनेको ए डिभिजन र इन्टायर ए डिभिजन भयो भने बी डिभिजन छ, बी भयो भने सी हुन्छ। त्यत्रो प्लेयरले रोजगार पाउने ठाउँमा राष्ट्रिय लिगमा जम्मा सर्टेन प्लेयरले खेल्छ, त्यो हामीलाई मान्यता छैन। किनभने राष्ट्रिय खेलाडी मात्र, हामी सिनियर खेलाडी मात्र खेलाडी होइनौँ, हामी यत्रो देशभरि खेलाडी छ, उहाँहरू सबैले खेल्न पाउने अधिकार छ भन्ने हिसाबले मात्र हामीले यो गर्नु खोजेको, अरू के पनि होइन।
यो आज भयो नि तपाईँहरूको, योभन्दा अब आजसम्म यति मात्रै हुन्छ कि योभन्दा बाहेक फर्दर अरू केही प्रोग्राम छ?
होइन, यो त जस्ट स्टार्टिङ मात्र हो, यो त जस्ट हामी भ्यालीमा भएको प्लेयरहरू मात्र आएको। हामीले हिजो एउटा आह्वान गरेको थियौँ, सबै प्लेयरहरू त्यहाँ पुगेर हामी एउटा सानो शान्तिपूर्वक तरिकाले हामी एउटा सानो धरना प्रोग्राम गर्छौँ भनेर। अब हामीले एक हप्ता टाइम दिएको छौँ एन्फालाई, एक हप्ताभित्र पनि यसको ए डिभिजन हो या घरेलु फुटबलको सबै गतिविधिहरू नगर्ने जस्तो देख्यो नि योभन्दा बढी प्लेयरहरू होल नेपाल वाइड प्लेयरहरू चाहिँ यहाँ जम्मा हुने, त्यही हो हाम्रो।
यो अलिकति अन्त्यमा चाहिँ लास्टमा हजुरहरूले मेडल त्यहाँ झुन्डाउनु भएको छ नि, यो के कारण किन हो?
यो मेडल चाहिँ हामी यो मेडल एउटा जित्नलाई कति रगत पसिना बगाउँछ नि त, यो उहाँहरूले बुझ्नु भएन, उहाँहरूले बुझोस्, सायद यो मेडल देखेर उहाँहरूलाई अलिकति भावना जाग्छ कि भन्ने हिसाबले मात्र हामीले राखेको हो। हामीले यो मेडलको हामीले सधैँ सम्मान गर्छौँ। म आफै साउथ एसियन गेमको डबल गोल्ड मेडलिस्ट हो होइन, त्यो मेडलको कदर चाहिँ गरोस् भन्ने हिसाबले चाहिँ हामीले यो राखेको हो, त्यति हो।
नमस्कार, अलिकति कुरा गरिहालौँ न। लगभग 3 वर्ष भइसक्यो ए डिभिजन लिग हुन नपाएको, अब यो वर्ष पनि हुन सक्छ भन्ने खालको केही अपेक्षा राख्दा राख्दै पनि अब मन्त्रालयले पनि त्यही अनुसारको छलफल चलाएर अब यो अवस्था आइपुगेको छ। तपाईँहरू यो सडकसम्मै आउनुपर्ने अवस्था बाध्यता कसरी आइलाग्यो?
हजुर, एज अ प्लेयर, एज अ खेलाडी हामीलाई यो सडकमै उत्रेर एउटा विरोध गर्न हाम्रोलाई पनि रहर इच्छा त होइन नि त। आज हामीले हेर्नुहोस्, धेरैचोटि एन्फालाई हामीले ज्ञापन पत्रदेखि लिएर उहाँहरूलाई आफ्नो पत्रहरू बुझाएर जुन किसिमले हामीले कुरा गर्दा अगाडि बढ्दै गर्दाखेरि उहाँले जुन आश्वासन दिनुभएको थियो त्यो आश्वासनलाई पनि आज डेट आउँदै गर्दा उहाँले नेक्स्ट इयरको लागि सार्नुभयो नि त। It's been already 3 years, 3 वर्ष तपाईँको हेर्नुहोस् आज फुटबल खेलाडीहरू सबै बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। अब आज बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ। उहाँहरूलाई त्यो कुरामा पनि विशेष ध्यान छैन भने आज खेलाडीले पाउने एउटा हक अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ भने त्यो कारणले गर्दा यो चाहिँ एकदमै सही छैन। योभन्दा ठुलो अन्याय के हुनसक्छ एउटा खेलाडीको लागि? त्यो कारणले गर्दा आज हामी चाहिँ मैदानमा उत्रन बाध्य भएका हौँ।
यो मैदान भन्दा पनि तपाईँहरू चाहिँ मैदानमै उत्रेर खेल्नुपर्ने खेलाडी होइन, अब एन्फा तपाईँहरूकै हो, फुटबल खेलाडीकै हो, तर पनि तपाईँहरू सडकमा बस्नु परेको अवस्था, त्यो भित्र जानै पाउनु भएन, के कारणले रहेछ? तपाईँहरूको अबको आन्दोलन के हुन्छ त? तपाईँहरूलाई त अलिकति बेवास्ता गरेको जस्तो देखियो नि त।
हजुर, पक्कै पनि आज आफै पनि यो लाइफमा फर्स्टचोटि यसरी हेर्नु, आज आफ्नो घरमा छिर्न पनि वञ्चित हुनुपर्ने अवस्था चाहिँ अब भित्र के छ, उहाँले कुन निर्देशन दिनुभयो त्यो हामीलाई थाहा छैन। तर हामीले चाहिँ हाम्रो खेलाडी सङ्घको पेज मार्फत पनि हामीले के आह्वान गरेको थियौँ भने हामी शान्तिपूर्वक एउटा वार्ता गर्छौँ, उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण पत्रदेखि लिएर सबै कुरा बुझाउँछौँ, हामी त्यहाँ आएर प्रोटेस्ट गर्छौँ भन्दाखेरि पनि उहाँले आज बिहानैदेखि हामीलाई चाहिँ रोक लगाइदिनु भयो। यो चाहिँ एकदमै योभन्दा ठुलो विडम्बना अन्याय के हुन बाँकी छ र अब नेपाली फुटबलमा? त्यो कारणले गर्दा चाहिँ अब भित्र के छ हामीलाई we don't know anything होइन, तर हामी खेलाडीको लागि हक अधिकारको लागि लड्ने चाहिँ त्यो हामीलाई मजाले थाहा छ नि त। त्यो हक अधिकारको लागि र आउने जेनेरेसनको लागि फाइट आज हामी मैदानमा चाहिँ उहाँहरूको लागि लड्न तयार भएर आज आएका हौँ।
भनेपछि अब यो तपाईँहरूको निरन्तरको अझै अगाडि कार्यक्रमहरू हुन्छ कि यहीबाट समाप्त हुन्छ कि के के गर्नुहुन्छ?
होइन, यो मात्र, यो त हाम्रो सुरुवात मात्रै हो। यो चाहिँ उहाँहरूलाई एउटा सावधान मात्र गराएको। आज हामी एउटा शान्तिपूर्वक एउटा प्रोटेस्ट गर्ने हाम्रो इच्छा थियो, तर उहाँले आज हाम्रो त्यो प्रोटेस्टलाई पनि उहाँले अवज्ञा गर्दै उहाँले जुन आज प्रेजेन्ट हुनु भएन नि, तर यो अब भोलिको दिनमा चाँडोभन्दा चाँडो उहाँले एक हप्ताभित्र यो हाम्रो ए डिभिजन लिग अथवा कुनै पनि डिभिजन लिगको उहाँले डेट तोक्नु भएन भने यो प्रोटेस्ट चाहिँ जारी रहन्छ। हामी हरेक दिन आएर चाहिँ प्रोटेस्ट गर्न तयार छौँ।
लास्टली चाहिँ हाम्रो अब राष्ट्रिय लिग पनि उहाँले घोषणा गर्नुभएको छ, जुन डेटमा चाहिँ ए डिभिजन लिग हुनुपर्थ्यो होइन, एक वर्ष पछि सारेर अब राष्ट्रिय लिगलाई चाहिँ खेलाडीहरूले के गर्छ त त्यसो भए?
हेर्नुहोस्, हाम्रो इच्छा आकाङ्क्षा भनेको राष्ट्रिय लिग होइन, हाम्रो इच्छा आकाङ्क्षा भनेको त ए डिभिजन लिग हो नि त। 3 वर्ष भएन, अब नेक्स्ट इयर सार्दा त 4 वर्ष हुन्छ। 4 वर्ष भनेको उहाँहरूको कार्यकाल नै सकिन्छ। भोलिको दिनमा अरू एक्जिक्युटिभ मेम्बरमा आयो भने उहाँले पनि गर्छ भन्ने ग्यारेन्टी छैन नि त। राष्ट्रिय लिग भनेको जम्मा तपाईँको 1.5 देखि 2 महिना हुन्छ, बाँकी 10 महिना के गर्ने त खेलाडी? खेलाडी बिहान आज खाए भोलि बेलुका के खाउँ भन्ने हुन्छ। मोस्ट अफ the प्लेयर्सहरू आउट अफ भ्यालीबाट हुनुहुन्छ, उहाँहरूलाई काठमाडौँमा सस्टेन गर्न कति गाह्रो छ। त्यो सस्टेनेबिलिटीको लागि पनि उहाँहरूले चाहिँ एउटा विचार गरेर ध्यान दिएर चाहिँ होइन, एउटा चाहिँ अब एन्फाले चाँडोभन्दा चाँडो चाहिँ ए डिभिजन लिग र अरू अन्य डिभिजन लिग चाहिँ डेट तोकेर खेलाडीहरूलाई चाहिँ बिजी बनाइराख्नु पऱ्यो कि। सक्नुहुन्न भने उहाँले नैतिकताको आधारमा राजीनामा दिएर अब एउटा जो त्यो ठाउँमा चाहिँ पोख्त हुनुहुन्छ उहाँ मान्छे ल्याउनु पऱ्यो। त्यो चाहिँ हाम्रो विशेष हाम्रो खेलाडी र इभन हाम्रो जति पनि खेलाडीहरूको चाहिँ इच्छा त्यही हो।
मेरो नाम विवश विश्वकर्मा। यो मेनली चाहिँ अब एन्फाले चाहिँ हामीलाई चाहिँ सिलेक्ट गरेर चाहिँ एकाडेमीबाट फुल स्कलरसिपमा चाहिँ पठाएको थियो। म चाहिँ अब एपिएफकोमा चाहिँ पढेको थिएँ, एपिएफ जुनियर एकाडेमीमा। अनि फुल स्कलरमा चाहिँ मैले 7देखि 10सम्म पढेको थिएँ। अनि 10 पास गरिसक्दा पनि अब एन्फाले चाहिँ हाम्रो फी तिरेको छैन के, 5 लाख रुपियाँ जति बाँकी छ। अनि जस कारणले चाहिँ मैले अब 11को फर्म भर्न अब 7 डे मात्र बाँकी छ। अनि अब फर्म भरेन भने इक्जाम दिन त पाउँदैन मैले +2को। तर मैले एन्फालाई धेरै पटक भन्दा पनि उहाँहरूले फी तिरेर नतिरेर कुनै रेस्पोन्स दिनुभएको छैन। अनि स्कुलमा जाँदा चाहिँ पहिला पढेको अब पैसा नदिँदासम्म तिमीले सर्टिफिकेट पाउँदैन भन्नुहुन्छ, जस कारणले चाहिँ मैले अब यो आन्दोलनमा आउनको लागि अन्तिम विकल्प ठाने।
उहाँभित्र चाहिँ तपाईँ कतिचोटि जानुभयो अनि के के कुरा गर्दै हुनुहुन्छ?
म धेरै पटक गएँ, 5-6 चोटि नै गएको थिएँ। एकचोटि म सेक्रेटरी किरण राईलाई पनि भेटेको थिएँ। अनि उहाँले चाहिँ अब पछि पछि तिर्दिन्छौँ भन्नुहुन्थ्यो। अनि जहिले जाँदा पनि तिर्छौँ तिर्छौँ चाहिँ भन्नुहुन्थ्यो, तर तिर्नु भएको छैन। अनि यो चाहिँ 3 वर्ष भयो, 7देखि 10सम्म तिर्छु भन्नुभएको थियो, अहिलेसम्म चाहिँ तिर्नु भएको छैन।
भनेपछि तपाईँले एससी दिएर 3 वर्ष बितेर पनि यति आएर पनि सर्टिफिकेट चाहिँ पाउनु भएको छ।
न यही वर्ष हो एससी दिएको चाहिँ यही यो वर्षभन्दा अगाडि हो, तर मैले अहिलेसम्म सर्टिफिकेट पाएको छैन। 6-7 महिना भइसक्यो। कुरा गर्दा अब त्यो मेरो फी चाहिँ अब बढी छैन, त्यही 1-2 लाख हो।
के चाहिँ गरिनुपर्छ
अनि म जस्तै एउटा साथी छ अझै, ऊ चाहिँ गाउँमा भएर आउन सकेन, म चाहिँ अब यहाँ उत्रेको छु। अनि हाम्रो अब धेरै त्यही 2-4 लाखको कुरा हो, जस कारणले हाम्रो भविष्य बिग्रिन सक्छ। त्यसैले तपाईँले यदि कुनै पनि बच्चाहरूको रेस्पोन्सिबिलिटी लिइसकेपछि तपाईँहरूले त्यसको रेस्पोन्सिबिलिटी पुरा गरिदिनु होला। तपाईँको कारणले हाम्रो भविष्य बिग्रिन सक्छ, त्यसैले जति सक्दो छिटो फी तिर्दिनु होला, जस कारणले मैले सर्टिफिकेट प्राप्त गरेर चाहिँ फर्म भर्नेछु भन्न चाहन्छु।
भनेपछि यसले गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको समस्या पर्यो?
एकदमै नकारात्मक समस्या परेको छ। अब तिर्न सक्ने भए म आफैले पनि तिर्थेँ। म स्याङ्जाको मान्छे हो, यो एकाडेमीमा म सेलेक्टेड भएर चाहिँ काठमाडौँसम्म उत्रिएको हो। म यहाँ आउने पनि थिइनँ, फुटबलसँग नजोडिएको भए, एन्फासँग नजोडिएको भए। एन्फाकै कारणले मलाई यहाँ ल्यायो, एन्फाको कारणले नै मलाई उहाँ होस्टेलमा पुऱ्याइसक्यो। म स्कलरसिपमा पढिसकेको मान्छे, अब A+ ल्याएर म बिचमा पढाइ छोड्न त सक्दिनँ र फुल स्कलरसिपमा पठाइसकेपछि अब एन्फाले फी तिर्ने कि नतिर्ने, त्यो चाहिँ एकदमै बिग क्वेसन रहेको छ एन्फालाई।
ऋषि थापा, म पूर्व स्थानीय खेलाडी पनि र कोच पनि हो। म चाहिँ यहाँ अहिले जेनजी फ्रन्टबाट रिप्रेजेन्ट गरेर यहाँ हाम्रो खेलाडीको आन्दोलनमा ऐक्यबद्धता जनाएर आइरहेको छु। हाम्रो प्रमुख कुरा नै यही हो, आफ्नो कर्म गर्न नसक्ने, कर्तव्य पुरा गर्न नसक्ने एन्फा पदाधिकारीहरू पदमा किन बसिरहेछन्? उनीहरूले गर्नुपर्ने कर्म कर्तव्यहरू आजको दिनसम्म कुनै पनि राम्रो गर्न सकेका छैनन्। न ए लिग गर्न सकेका छन्, न अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगितामा भएका खेलाडीहरू, गएका खेलाडीहरूलाई चाहिँ खानपान यातायातको बन्दोबस्त गर्न सकेका छन्, न फुटसलको प्रतियोगितामा उनीहरू गएर के अरे सहभागी हुन नसकेर फाइन तिरिरहेछन्। अब भएको एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, भएको एउटा रङ्गशाला पनि चाहिँ डिस्क्वालिफाइड बनायो, अन्तर्राष्ट्रिय स्तरको खेल भइरहेछैन। यो सम्पूर्ण कुराहरू चाहिँ हामी खेलप्रेमीहरूले सहन नसकेर आज हामी खेलाडीहरूसँगै ऐक्यबद्धता जनाएर आएको छौँ। म के भन्न चाहन्छु भने अन्तिममा यो कार्य समितिले ए लिग गराउन सक्दैन भने आफ्नो मार्ग प्रशस्त गर्दै हुन्छ। नयाँ आउने कार्य समितिले ए लिग गराउँछन्। ए लिग कुनै हालतमा पनि यो वर्ष हुनुपर्छ। हामी खेलप्रेमीहरूले ए लिग हेर्न पाउनुपर्छ। उनीहरूले गर्न सक्नुहुने भने बाटो छोडिदिनु होला, राजीनामा दिएर, त्यो नै सबैभन्दा राम्रो हुन्छ।
एन्फा र क्लब बीच भएको सहमति छ, उनीहरूले चाहिँ यो वर्ष राष्ट्रिय लिग पुस 9 गते गर्ने र अर्को वर्ष 2083 पुस 3 गतेदेखि चाहिँ ए डिभिजन लिग गराउने भइसकेपछिको सहमतिपछि यति बेला खेलाडीहरूले चाहिँ असहमति जनाउँदै यहाँ चाहिँ धरना विरोध समेत गरेका छन् भने उनीहरूले एन्फाले दिएको जुन मेडल छ यो चाहिँ आफ्नो एन्फाको गेटमा राखेर पनि विरोध स्वरूप प्रदर्शन गरिरहेका छन् भने उनीहरूले हातमा कालो पट्टी बाँधेर र खेलाडीहरूलाई जुन चाहिँ आर्थिक अवस्थाबाट गुज्रिनु परेको छ, जुन घरेलु लिगहरू नभएर चाहिँ विभिन्न कारणहरू असरहरू परेको छ, ती विषयमा पनि आफ्नो कुराहरू राखेका छन् भने एन्फाका पदाधिकारीहरू यत्रो सबै प्रदर्शन भइसकेपछि पनि भित्रबाट चाहिँ खेलाडीहरूको आवाजका लागि पनि सुन्ने प्रयास गरिएको छैन। सो अवस्थामा चाहिँ सडकमै बसेर खेलाडीहरूले आफ्नो प्रदर्शन सुरु गरेको अवस्था छ र खेलाडीहरूले भनिरहेका छन् यो त उनीहरूको सुरुवात मात्रै हो र एक हप्ताभित्र चाहिँ एन्फाले यो ए डिभिजन लिग गर्ने जुन चाहिँ मिति तय गर्दैन, उनीहरू चाहिँ लगातार आफ्नो आन्दोलनहरू जारी राख्नेछन् भनेर खेलाडीहरूले बताएका छन्। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, एन्फा कम्प्लेक्स, सातो बाटो, ललितपुर।